काठमाडौंको गोकर्ण माइती नेपाल र भैरव सरोवरबाट पनि एकदमै नजिकैको डिस्टेन्समा रहेको 3.5 आना क्षेत्रफलमा बनेको ब्रान्ड न्यू घर चाहिँ सस्तो मूल्यमा बिक्रीमा आएको छ। त्यसैले मौको फाइदा उठाउनु होला। नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ तपाईँहरूलाई नयाँ नयाँ लोकेसनमा बिक्रीमा रहेका घर जग्गाहरू भिजिट गराउने क्रमलाई निरन्तरता दिँदै आज पनि म तपाईँहरूलाई यो तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको आकर्षक ब्रान्ड न्यू घर बिक्रीमा लिएर आइसकेको छु। आउनुहोस्, तपाईँहरूलाई यो घरको सम्पूर्ण विवरण विस्तृत रूपमा जानकारी दिने छु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुभएको छ सेयर गर्नुहोला र लाइक गर्नुभएको छैन भने एउटा लाइक पनि गर्नुहोला है त। यो तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको घर नै रहेको छ आजको बिक्रीमा रहेको। तपाईँले घर पूर्व फेस गरेको पाउन सक्नुहुनेछ भने अगाडि तपाईँले 13 फुट बाटो एक्सेस पाउन सक्नुहुनेछ भने अगाडि पनि हेर्नुहोस् त, यहाँ ठुलो प्लानिङ पनि बन्दैछ होइन, यसको प्लस पोइन्ट चाहिँ। र तपाईँहरू मेन रोड गाडी चल्ने बाटोबाट आउँदै हुनुहुन्छ भने पनि एकदमै नजिकैको डिस्टेन्समा, गोकर्ण मन्दिरदेखि आउँदै हुनुहुन्छ भने एकदमै नजिकैको डिस्टेन्समा रहेको घर रहेको छ भने यो हेर्न सक्नुहुनेछ। तलदेखि माथिसम्मको दृश्य एकदमै अहिलेको लेटेस्ट डिजाइनमा बनेको घर रहेको छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। वरिपरि बस्तीहरू पनि भइसकेका छन्, हेर्न सक्नुहुनेछ। सुन्दर बस्ती सभ्य समाजको बिचमा पाउन सक्नुहुनेछ भने खानेपानीको सुविधा, बत्ती सबैले सुविधा सम्पन्न। यो अगाडि फ्रन्ट साइडमा तपाईँले कम्पाउन्ड पनि पाउन सक्नुहुनेछ भने 100वटा गेट र तपाईँले एउटा यहाँ फोर विलरसम्म पार्क गरेर तपाईँले यो साइडमा दुई तिनवटा बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। वुडन झ्याल ढोकाहरू युज गरेर बनाउनु भएको घर रहेको छ। घर त नि आफै बस्ने भनेर बनाउनु भएको साथीहरू, यो बेच्नका लागि बनाएको घर होइन। मुनि तपाईँले ग्रेनाइट टाइल पाउन सक्नुहुनेछ भने सिँढीमा पनि तपाईँले ग्रेनाइट टाइल पाउन सक्नुहुनेछ र साइडमा तपाईँको सेफ्टीको लागि यो स्टिलको रेलिङ रहेको छ भने आउनुहोस् अब तपाईँहरूलाई भित्र रुमहरूको दृश्य पनि देखाउन चाहेँ। यो ग्राउन्ड फ्लोर चाहिँ यो रेन्टमा दिने तरिकाले बनाएको घर रहेको छ भने हेर्न सक्नुहुनेछ। एकदमै उज्याला उज्याला रुमहरू रहेका छन् होइन, एकदमै बबाल बबाल रुमहरू रहेका छन्। यो इन्टर हुने बित्तिकै तपाईँले लिभिङ स्पेस पाउन सक्नुहुनेछ भने यो साइडमा तपाईँले एउटा बेडरुम पाउन सक्नुहुनेछ। यो पनि ठुलो साइजको बेडरुम रहेको छ र यहाँ पनि तपाईँले एउटा बेडरुम पाउन सक्नुहुनेछ र पछाडिपट्टि उज्यालोको झ्याल, यो ठुलो कमन टोयलेट बाथरुम रह्यो। यस्तै तिनवटा कमन टोयलेट बाथरुम यो तपाईँले यो घरमा पाउन सक्नुहुनेछ भने उज्यालोको लागि पछाडिपट्टि झ्याल रहेको छ र तपाईँले यहाँ चाहिँ एउटा नर्मल किचन रुम पनि पाउन सक्नुहुनेछ भने मुनि राम्रो टाइल युज गर्नुभएको छ। यो किचनका सामानहरू राख्ने प्रशस्तमा र्याकहरू मुनि हेर्नुहोस् त तपाईँले पाउन सक्नुहुनेछ भने यसलाई तपाईँले मोडुलर किचन रुमको रूपमा पनि परिणत गर्न सक्नुहुनेछ भने यो साइडमा तपाईँले उज्यालोको लागि झ्याल ढोका र एउटा ओपन स्पेस पनि पाउन सक्नुहुनेछ भने यो पछाडिको दृश्य पनि देखाउन चाहेँ म तपाईँहरूलाई। ठ्याक्कै हामी गइसकेपछि यहाँ एउटा बोरिङको पानी पाउन सक्नुहुनेछ। यो पछाडिपट्टि पनि तपाईँले कम्पाउन्ड पाउन सक्नुहुनेछ, सानो ओपन स्पेस नै रहेको छ है त, यो साइडमा रहेको छ भने यो घरमा चाहिँ 24 घन्टा यस्तै सफा पानी पाउन सक्नुहुनेछ। ग्राउन्ड फ्लोरका रुमहरू मैले देखाइसकेको छु। अब यो सिँढीको मुनिको भागलाई तपाईँले हेर्न सक्नुहुनेछ। यो अन्डरग्राउन्ड रिजर्भ पानी ट्याङ्की बन्न सक्नुहुन्छ भने यहाँ तपाईँले स्टोर पनि गरेर राख्न सक्नुहुन्छ सामानहरू। अब माथि जानको लागि हेर्न सक्नुहुनेछ। यहाँबाट माथि चाहिँ तपाईँको सेफ्टीको लागि यो च्यानल गेट राख्नुभएको छ, मुनि रेन्टमा दिने र माथि आफू बस्ने तरिकाले बनाएको घर रहेको छ भने सिँढीको माथि माथि पनि हेर्न सक्नुहुन्छ एकदमै राम्रो डिजाइनहरू गर्नुभएको छ भने यहाँ अब तपाईँ माथिल्लो फ्लोरमा आउने बित्तिकै यहाँ सानो ओपन स्पेस पाउन सक्नुहुनेछ। यो स्टिलको रेलिङहरू तपाईँको सेफ्टीको लागि र हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईँले चारैतिरको भ्यू मजाले अवलोकन गर्न सक्नुहुनेछ। अब आउनुहोस् तपाईँले यहाँ भित्रका रुमहरू, यहाँ चाहिँ मुनि तपाईँले पार्केटिङ नै पाउन सक्नुहुनेछ भने हेर्न सक्नुहुन्छ। ढोकाहरू पनि राम्रो काठको ढोकाहरू युज गर्नुभएको छ भने अब यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ उज्यालोको लागि यो साइडमा झ्याल र ढोका भइ नै हाल्यो। अब माथि तपाईँको हेर्न सक्नुहुन्छ यो फल सिलिङ रहेको छ होइन, ठ्याक्क लगाएर हेर्न सक्नुहुन्छ। र यो साइडमा तपाईँले वालपेपर पाउन सक्नुहुनेछ। सिम्पल कलर युज गर्नुभएको छ तर एकदमै बवाल गर्नुभएको छ त साथीहरू। र यो साइडमा तपाईँले एउटा बेडरुम होइन ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको छ उज्यालोको लागि र माथि लाइटहरूको डेकोरेसन होइन, लाइटिङ कलरिङको कम्बिनेसन मिलाएर बनाएको घर, दुईवटा सिम्पल कलरहरू यो घरमा पाउन सक्नुहुनेछ भने अब यहाँ पनि सेम रहेका छन् होइन।
यो लाइटहरूको डिजाइनहरू हेर्न सक्नुहुन्छ, साथ बनाएका झ्यालहरू, यो ढोकाहरू हेर्न सक्नुहुन्छ र यहाँ तपाईँले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ है त। हेर्न सक्नुहुन्छ, एकदमै राम्रो टाइल युज गर्नुभएको छ भने पछाडिपट्टि उज्यालोको लागि झ्याल क्लिन चिटिक्कको पाउन सक्नुहुनेछ भने तपाईँले यहाँ एउटा अर्को बेडरुम पनि पाउन सक्नुहुनेछ। निकै ठुलो साइजको उज्यालो रहेको छ भने यसको पछाडिपट्टि चाहिँ तपाईँले एउटा सानो बाल्कनी पाउन सक्नुहुनेछ। प्रत्येक फ्लोरमा तपाईँले यस्तै साना साना बाल्कनीहरू यो घरमा पाउन सक्नुहुनेछ। अहिले चाहिँ म यो घरको टपमा आएको छु। यहाँबाट माथि पनि अब हेर्न सक्नुहुनेछ, एउटा पूजा रुम पाउन सक्नुहुनेछ भने यहाँभित्र चाहिँ हेर्न सक्नुहुनेछ ठुला ठुला रुमहरू रहेका छन्। त्योभन्दा अगाडि यो कौसी देखाउन चाहे मुनि राम्रो टाइल नै पाउन सक्नुहुनेछ भने यो तपाईँको सेफ्टीको लागि यो माथिसम्म यो साइडमा वाल पाउन सक्नुहुन्छ भने यो साइडमा वाल प्लस माथि स्टिलको रेलिङ पनि रहेको छ भने यहाँ चाहिँ किचन प्लस डाइनिङको यो हल नै रहेको छ। यसलाई तपाईँले डाइनिङ बनाउन सक्नुहुनेछ भने अब किचन यो साइडमा छ है त साथीहरू। यहाँ तपाईँले एउटा किचन रुम पाउन सक्नुहुनेछ भने उज्यालोको लागि यो साइडमा झ्याल रहेको छ, सेफ्टीको लागि भित्रबाट ग्रिल पनि राख्नुभएको छ र किचनका सामान राख्ने प्रशस्तमा र्याकहरू माथि र तल पनि पाउन सक्नुहुनेछ भने किचन स्ल्याब हेर्न सक्नुहुनेछ। यो साइडमा राम्रो टाइल युज गर्नुभएको छ र एउटा राम्रो कम्पनीको एउटा चिम्नी पनि यो घरमा पाउन सक्नुहुनेछ भने यो हल नै तपाईँले पाउन सक्नुहुनेछ है त किचन प्लस डाइनिङको रूपमा भने। अब यहाँ तपाईँले अर्को एउटा यो घरको अन्तिम बेडरुम देखाउन गइरहेको छ साथीहरू होइन। यो पनि ठुलो साइजको रहेको छ, मुनि पार्केटिङ पाउन सक्नुहुनेछ भने यो पछाडिपट्टि तपाईँले एउटा सानो बाल्कनी, प्रत्येक फ्लोरमा है तपाईँले यस्तै साना साना बाल्कनीहरू पाउन सक्नुहुनेछ भने यहाँ एउटा कमन टोयलेट बाथरुम रह्यो, ह्यान्ड वासको स्पेस यहाँ बाहिरै पाउन सक्नुहुनेछ र यहाँ चाहिँ एउटा कमन टोयलेट बाथरुम रह्यो, हेर्न सक्नुहुनेछ। यो पनि ठुलो साइजको रहेको छ, एकदमै क्लिन चिटिक्कको पाउन सक्नुहुनेछ। अब यो घरको टपमा तपाईँले एउटा यो पूजा रुमको स्पेस पाउन सक्नुहुनेछ भने अब यहाँ पनि एउटा तपाईँले बाल्कनी पनि पाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। एकदमै बवाल रहेको छ। प्लस पोइन्ट चाहिँ यहाँ राम्रो एउटा यो प्लानिङ बन्दैछ। अब यहाँ चाहिँ घरहरू बस्तीहरू बजार भइसकेपछि होइन एकदम बवाल ठाउँ बन्छ होइन यो। अब माथि जानको लागि तपाईँले यो आइरनको गोल भर्याङ पाउन सक्नुहुनेछ भने टपमा चाहिँ तपाईँले यो घरमा पानी सप्लाई गर्नको लागि दुईवटा पानीको हिल ट्याङ्क र वाटर हिटर सोलर पनि पाउन सक्नुहुनेछ है त। र यहाँबाट तपाईँले चारैतिरको भ्यू मजाले अवलोकन गर्न सक्नुहुनेछ। तपाईँले यो घरको तलदेखि माथिसम्मको दृश्य त मैले देखाइसकेको छु, भित्र रुमहरूको दृश्य पनि देखाइसकेको छु र अहिले म यो छतदेखि तपाईँलाई सरर बताउन गइरहेको छु। अब सर यसको बारेमा बताउनु पर्दाखेरि चाहिँ 3.5 आना क्षेत्रमा बनेको पूर्व फेस गरेको आकर्षक ब्रान्ड न्यू घर रहेको छ। गाडी तपाईँले 13 फुट बाटो टच गर्न सक्नुहुनेछ भने मेन हाइवे तपाईँहरू गोकर्ण मन्दिरदेखि आउँदै हुनुहुन्छ भने एकदमै नजिकै त्यहाँबाट भैरव चौर आउनु होला। भैरव चौर छेउमा रहेको यो आकर्षक ब्रान्ड न्यू घरको मूल्य कुरा हुन्छ भने तपाईँहरूलाई अहिले अफर स्वरूप जम्मा टोटल 1 करोड 80 लाख, 1 करोड 80 लाखमा पनि तपाईँले अझै चाँडो लिनुहुन्छ भने अझै केही मिलाएर डिस्काउन्ट पनि पाउन सक्नुहुनेछ। एक्ज्याक्ट लोकेसन बताउनु पर्दाखेरि चाहिँ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 आकर्षक ब्रान्ड न्यू घर तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो। यदि मन पऱ्यो भने थप जानकारीको लागि सिधै मैले माथि हेर्नुहोस् नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र नबुझेको कुरा केही छन् भने तल कमेन्टमा लेख्न भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। र जाँदा जाँदै तपाईँहरू पनि यसरी नै आफ्नो घर जग्गाको एडभर्टाइज गरेर आफूले चाहेको मूल्यमा बिक्री गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो अमूल्य समय दिएर भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।